नमस्ते सबैजनालाई, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला। अनि म फेरि भ्लग लिएर आइसकेँ। अनि आज चाहिँ शनिबार, हामी कोदो रोप्दैछौँ आमा छोरीले। अनि यस्तो पानी परेछ कोदो रोप्ने दिन, घरि घाम लाग्ने घरि पानी पर्ने गरेछ। अनि हाम्रो चाहिँ यो गह्रो चाहिँ तिनजनाको हो कि, तिनवटा दाजुभाइको। अनि आधा आधा छ, एउटा गह्रो तिनजनाको आधा आधा छ। अनि अरूले चाहिँ यता रोपिसक्नुभयो। अनि हामी चाहिँ आज रोप्दैछौँ। अनि चाहिँ पानी डेन्जर परेर हामीले चाहिँ कोदोलाई खेत रोप्दैछौँ कि, खेत जसरी रोप्दैछौँ। अनि यहाँ यसरी छुप्पु छुप्पु रोप्दै हुनुहुन्छ मम्मी चाहिँ। मम्मी कस्तो अनुभव भयो?
भइसक्यो होला, भएछ होला।
हँ? खेत रोपे जस्तो भयो? आधा चाहिँ त्यसरी रोप्यौँ,
खेत रोपेको राम्रो भन्नु र आधी खेत रोप्ने आधी कोदो रोप्ने, आधी भात खाने आधी कोदो खाने हो।
आधी खेत रोप्ने आधी कोदो, त्यस्तो हो हामी चाहिँ। अनि कर्कलो छ यहाँ चाहिँ।
अब यहीँ मास पनि बोडी पनि लाएर नि खाने हो, बोडी पनि लगाइछन्, बोडी पनि
अनि यता तल पनि त्यस्तै नै रोपेछन् कि। अनि यता चाहिँ हरियो भइसकेछ। अनि हाम्रो चाहिँ ढिलो बिउ राखेको भएर चाहिँ ढिलो रोपेको। अनि पानी परेर अनि रुझ्यो। लिएर आएँ। अनि दिन चाहिँ यस्तो परिरहेछ। रोपेको पनि यस्तो भह, पाइलै पाइला पाइलै पाइला।
बस्यो बसेको नभए खेताला लाउनु रहेछ त। अलि अलि मुसा पल्ट्यो भने नपुगेर मान्छे है।
पोखिन्न। अनि गाइजहरू घाम लाग्थ्यो हामी आउँदा, हामी आउँदा घाम लाग्थ्यो। अहिले चाहिँ यस्तो भयो के, त्यो रेनकोट 10 चोटि छ लाउने र फाल्ने लाउने र फाल्ने अरियो के। अनि चाहिँ मेरो हालत यस्तो भयो है, यस्तो रुजेको मेरो हालत चाहिँ यस्तो भयो। हामीले सकियो रोपेर।
रोप्छ मान्छे
यति रोप्नलाई हामी कति रोप्ने, यस्तो रुजेर कतिखेर जाऊँ जस्तो भयो।
बाङ्गे भइदियो रोप्ने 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 पानी फाल्दै।
आफूलाई रुजेर कतिखेर घर जाऊँ जस्तो भयो। मम्मी फेरि अनि खनेर रोपौँ रे, भोलि फेरि यतापट्टिको घर ट्र्याक्टर आउँदा लगाइदिइहाल्छ नि, रिस उठ्नु दुःखै गर्नु भन्ने जग्गा लागि। आजको भ्लग यति नै, बाई बाई। आज चाहिँ एकदमै सर्ट छ भ्लग चाहिँ। अनि सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला मेरो भ्लगमा। बाई। सिमसिम पानी परिरहेछ अझै पनि।